शान्ति। आज मिति 2082 मङ्सिर 7 गते आइतबार, तदनुसार 23/11/2025 को अव्यक्त बापदादाको मधुर महावाक्य रिभाइज 31/12/2007 को बाबा आज नयाँ वर्ष मनाउनको लागि आउनुभएको छ र साथै पुरानो वर्षभरिको रिजल्ट हेरेर नयाँ वर्षको लागि होमवर्क दिँदै हुनुहुन्छ। विशेष बाबाले आज दुईटा सभालाई हेर्दै हुनुहुन्छ। एउटा प्रत्यक्ष डायमन्ड हलमा बाबाको बच्चाहरू पुग्नु भएको छ र दोस्रो हरेक आफ्नो आफ्नो स्थानमा आफ्नो आफ्नो देशमा बसेर बाबालाई दिलमा सजाएर बाबाको अव्यक्त महावाक्य सुनिराख्नु भएको छ। दुईटैको प्यारलाई बाबाले आफूमा समाहित गर्दै यो वर्षभरि के के गर्यौं त्यसको रिजल्ट दिँदै हुनुहुन्छ र नयाँ वर्षको लागि के गर्नु छ त्यसको लागि होमवर्क पनि दिनुभएको छ। ध्यान दिएर हामी मुरली सुन्नेछौँ। आज बाबाले अखण्ड दानी, कुनै पनि खण्डित चिज भगवानलाई चढ्दैन भनिन्छ। हामीले भगवानलाई जीवन दिएका छौँ अथवा दिल दिएका छौँ भने त्यो अखण्ड रहोस् र कसैलाई पनि दान दिँदा अखण्ड दान दिन सकौँ, किनकि बाबाले हामीलाई धेरै खजानाहरू दिनुभएको छ। ज्ञानको खजाना, समयको खजाना, सङ्कल्पको खजाना, जो हामीलाई बाबाबाट मिलेका खजानाहरूलाई सफल गरेर सफलता मूरत बन्नु छ। त्यसैले सोमान दिँदै हुनुहुन्छ सफलता स्वरूप आत्मा। बाबाको महावाक्य सुन्नेछौँ। नयाँ वर्षमा अखण्ड महादानी, अखण्ड निर्विघ्न, अखण्ड योगी र सदा सफलता मूरत बन्नु छ। आज बापदादाले आफ्नो अगाडि डबल सभालाई देखिरहनु भएको छ। एक त साकारमा सन्मुख बसेका छौ र अर्को टाढा रहेर पनि दिलको समीप देखिरहेका छौ। दुवै सभाका श्रेष्ठ आत्माहरूको मस्तकमा आत्मा दीपक चम्किरहेको छ। कति सुन्दरतापूर्वक चम्किरहेको नजारा छ। यति सबै एक संकल्प, एक स्थितिमा स्थित परमात्मा प्यारमा लवलीन एकाग्र बुद्धिले स्नेहमा समाहित भएका कति प्यारा लागिरहेका छौ नि। चारैतिर बाबाको यति धेरै बच्चाहरू एउटै सङ्कल्पमा, एउटै स्थितिमा परमात्मा प्यारमा मगन रहेको भाइब्रेसन बाबालाई पुग्यो र बाबाले त्यो अनुभूति गर्नुभयो, कति प्यारा लागिरहेका छौ। तिमीहरू सबै पनि आज विशेष नयाँ वर्ष मनाउनको लागि आइपुगेका छौ। बापदादा पनि सबै बच्चाहरूको उमङ्ग उत्साह देखेर, चम्किरहेको आत्मा दीपकलाई देखेर हर्षित भइरहनु भएको छ। आजको दिन उमङ्गको दिन हो, किनकि नयाँ वर्ष सबैलाई उमङ्ग उत्साह लिएर आउँछ। एक वर्षको पुरानो विदाई हो र नयाँ वर्षको बधाई हुनेछ। नयाँ वर्ष अर्थात् नयाँ उमङ्ग र उत्साह। यसमा स्वपरिवर्तनको उमङ्ग हुन्छ। सर्वप्राप्तिहरूलाई स्वयंमा प्राप्त भएको देखेर दिलमा उत्साह हुन्छ नि। बाबाबाट सर्वप्राप्तिको उमङ्ग र बाबाले हामी सबैलाई दिएको प्यार देखेर उत्साह। दुनियाँमा मानिसहरूले पनि यो उत्सव मनाउँछन्, उनीहरूको लागि एक दिनको उत्सव हो र तिमी भाग्यमानी लभली बच्चाहरूको लागि उमङ्ग। तिमी लभली बच्चाहरूको लागि सङ्गम युगको हरेक दिन उत्सव हो।
किनकि यसमा खुसीको उत्साह छ। दुनियाँमा मानिसहरूले त निभेको दीपकलाई बालेर वर्ष मनाउँछन् र बापदादा र तिमीहरू यति सारा चारैतिरका जागेका दीपकहरूसँग नयाँ वर्षको उत्सव मनाउन आएका छौ। नै दुनियाँमा निभेको बत्तीलाई बालेर नयाँ वर्ष मनाउँछन्, हैन, बत्ती बाल्छन् नि। हामी बाबाका चैतन्य दीपक कहिल्यै पनि त्यसरी पुरा निभिँदैन, बलिरहेका थियौँ र बाबाले अहिले ज्ञान योगको घिउ थपेर त्यसलाई तेज बनाउनु भयो। त्यसैले बलेका दीपकलाई बाबाले देखिरहनु भएको छ। यो उत्सव त रीतिरिवाज अनुसार मनाउनको लागि निमित्त मात्र गर्छौ, तर तिमीहरू सबै त जागृत दीपक हौ। आफ्नो चम्किरहेको दीपक देखिन्छ नि, जुन दीपक अविनाशी छ, हैन? हाम्रो कस्तो चम्केको छ, चम्केको दीपक हामीले देखिरहेका हुन्छौँ र आफ्नो दीपक कतिको चम्केको छ कहिलेकाहीँ चेक गर्छौँ, चेक गर्ने गरौँ। त्यसो भए नयाँ वर्षमा हरेकले दिलमा स्वप्रति, विश्वका आत्माहरूप्रति कुनै नयाँ योजना बनाएका छौ? हाम्रो मनको योजना बाबाले सोध्नुभयो, आफूप्रति र विश्वको आत्माहरूको प्रति यो नयाँ वर्षमा केही गर्छु भनेर हामीले केही योजना बनाएका छौँ त? 12 बजेपछि नयाँ वर्ष सुरु हुनेछ, त्यसपछि यो वर्षलाई विशेष कुन रूपमा मनाउनेछौ? जसरी पुरानो वर्षले बिदाई लिनेछ, त्यसपछि तिमीहरू सबैले पनि पुराना सङ्कल्प, पुराना संस्कार यी सबैलाई बिदाई दिने सङ्कल्प गरेका छौ नै। नयाँ वर्षमा 12 बजेपछि एएम सुरु हुन्छ पिएमबाट, हैन? त त्यो नयाँ वर्ष सुरु भएपछि केलाई बिदाई दिने सङ्कल्प गरेका छौँ त? पुरानो संस्कार, पुरानो कुनै पनि विचारहरू, त्यसलाई हामीले बिदाई दिनेछ। वर्षसँगै तिमीले पनि पुरानालाई बिदाई दिएर नयाँ उमङ्ग उत्साहका सङ्कल्पहरूलाई यथार्थमा ल्याउनेछौ नि। त्यसो भए सोच, आफूमा के नवीनता ल्याउनेछौ? कुन नयाँ उमङ्ग उत्साहको लहर फैलाउनेछौ? कुन विशेष सङ्कल्पको भाइब्रेसन फैलाउनेछौ? सोचेका छौ? सोध्दै हुनुहुन्छ बाबा, सोचेका छौँ हामीले? किनकि तिमी सबै ब्राह्मणहरू सारा विश्वका आत्माहरूको लागि परिवर्तनका निमित्त आत्मा हौ। कसरी त? विश्वका फाउन्डेसन हौ, पूर्वज हौ, पूज्य हौ। त्यसैले यो वर्ष आफ्नो श्रेष्ठ वृत्तिद्वारा के भाइब्रेसन फैलाउनेछौ? हामी विश्वको, बाबाले एउटा देश गाउँको कुरा गर्नु भएन, विश्वको परिवर्तनको निमित्त फाउन्डेसन जग हौँ, हैन? हामी सबैको पूर्वज पनि हौँ। त्यसैले आफ्नो श्रेष्ठ वृत्तिद्वारा के भाइब्रेसन फैलाउनेछौ? जसरी प्रकृतिले चारैतिर कहिले गर्मीको, कहिले जाडोको, कहिले वसन्त ऋतुको भाइब्रेसन फैलाउँछ, त्यसो भए तिमी प्रकृतिका मालिक प्रकृतिजित आत्माले कुन भाइब्रेसन फैलाउनेछौ जसबाट आत्माहरूलाई केही समयको लागि भए पनि सुख चयनको अनुभव हुनेछ? यसको लागि बापदादाले यही इसारा दिइरहनु भएको छ, जति पनि खजाना प्राप्त भएका छन् ती खजानाहरूलाई सफल गर नै। हामीले त्यो भाइब्रेसन फैलाउनको लागि, सबैलाई सुख चयनको भाइब्रेसन दिनको लागि, किनकि अहिले सबैमा निराशा, हताशा, दुःख, अशान्ति छ नि, त्यो भाइब्रेसनमा सुख चयनको भाइब्रेसन फैलाउनको लागि बाबाले युक्ति बताउनुभयो, जति पनि खजाना प्राप्त भएका छन् ती खजानाहरूलाई सफल गर र सफलता स्वरूप बन। विशेष गरी समयको खजाना, पहिलो खजाना हो यो सङ्गमयुगको अमूल्य समयको खजाना। कहिल्यै पनि व्यर्थ नजाओस्, एक सेकेन्ड पनि व्यर्थमा नजाओस्, त्यसलाई कार्यमा लगाऊ, समयलाई सफल गर, हरेक श्वासलाई सफल गर, हरेक सङ्कल्पलाई सफल गर, हरेक शक्तिलाई सफल गर, हरेक गुणलाई सफल गर। सफलता मूरत बन्नको लागि यो विशेष वर्ष मनाऊ। यो 5-6वटा जो खजाना गिन्ती गराउनु भयो बाबाले, त्यसभित्र धेरै खजाना लुकेका छन्, त्यसैले यसलाई सफल गर्नु छ। किनकि सफलता तिम्रो जन्मसिद्ध अधिकार हो। त्यो अधिकारलाई आफ्नो कार्यमा लगाएर सफलता मूरत बन, किनकि अहिलेको सफलता तिम्रा अनेक जन्म साथ रहनेछन्। अहिले सफल गरेर हामी सफलता मूरत बनेको प्रालब्ध अनेक जन्म हामी सफल हुनेछौँ। कति ठुलो प्राप्ति छ। तिम्रो समयको सफलताको प्रालब्धमा पुरा आधा कल्प सफलताको फल प्राप्त हुनेछ। अहिलेको समयको सफलताको प्रालब्ध पुरा समय नै प्राप्त हुनेछ। श्वासलाई सफल गरेमा हाम्रो हरेक श्वासौँ श्वास भगवानको याद भनिन्छ नि, बाबाको याद, शुभ सङ्कल्प सफल गर्यौँ भने फल के मिल्छ? फल प्राप्त हुनेछ। अहिले समयको सफलताको प्रालब्ध पुरा समय नै प्राप्त हुनेछ। श्वासलाई सफल गरेमा भविष्यमा पनि हेर तिम्रो श्वासको सफलताको परिणाम भविष्यमा सबै आत्माहरू पुरा समय स्वस्थ रहन्छन्। हामीले अहिले श्वासलाई सफल गरेको पुरा कल्प हाम्रो साथमा रहनेवाला पनि बिरामी हुँदैनन्। बिरामीको नाम हुने छैन, डाक्टरहरूको विभाग नै हुँदैन, किनकि डाक्टरहरू के बन्ने छन्? अहिलेका डाक्टर हैन, त्यहाँ चाहिँ डाक्टरको आवश्यकता पर्दैन, किनकि रोग नै लाग्दैन। अनि ती डाक्टर बन्ने क्वालिटी भएका आत्माहरू के बन्ने छन्? राजा बन्ने छन् नि, विश्वको मालिक बन्ने छन्। तर यस समयमा तिमीले श्वास सफल गर्छौ र सर्व आत्माहरूलाई स्वस्थ रहने प्रालब्ध प्राप्त हुन्छ। त्यसैगरी ज्ञानको खजाना, त्यसको फलस्वरूप स्वर्गमा तिम्रो आफ्नो राज्यमा यति समझदार शक्तिवान बन्छौ जहाँ कुनै पनि मन्त्रीसँग राय लिने आवश्यकता नै हुँदैन। स्वयं नै समझदार शक्तिवान हुन्छौ, शक्तिहरूलाई सफल गर्छौ, त्यसको प्रालब्ध त्यहाँ सबै शक्तिहरू विशेष धर्मसत्ता राज्यसत्ता दुवै नै विशेष शक्तिहरू सत्ताहरू त्यहाँ प्राप्त हुनेछन् नै। एउटैको हातमा धर्मसत्ता राज्यसत्ता सबै शक्तिहरू प्राप्त हुनेछन्। गुणहरूका खजाना सफल गरेका छौ भने त्यसको प्रालब्ध देवता पदको अर्थ नै हो दिव्य गुणधारी। र साथसाथै अहिले लास्ट जन्ममा तिम्रा जड चित्रहरूको पूजा गर्दा के महिमा गर्छन्? के महिमा गर्छन् होला? सर्वगुण सम्पन्न, सोह्र कला सम्पूर्ण। त्यसपछि यो समयको सफलताको प्रालब्ध स्वतः नै प्राप्त हुन्छ। त्यसैले चेक गर, खजाना मिले, खजानाहरूबाट सम्पन्न भएका छौ, तर स्वप्रति वा विश्वप्रति कति सफल गरेका छौ? हेर्नुहोस् त, हामीलाई हरेक खजाना सफल गर्दा एकको कैयौँ गुणा बनाएर कति जन्मको लागि बाबाले प्राप्त गराउनुहुन्छ। त्यसैले यी खजानाहरूलाई सफल गर्नु छ र स्वप्रति र विश्वप्रति सफल गरेर त्यसको भाग्य हामीले प्राप्त गर्नु छ। पुरानो वर्षलाई बिदाई दियौ भने पुरानो वर्षमा के जम्मा गरेको खजाना सफल गरियो, कति गरियो, यो चेक गर्नु छ। र आउने वर्षमा पनि यी खजानाहरूलाई व्यर्थको सट्टा सफल गर्नु नै छ। किनकि पुरानो हिसाब थाहा भयो भने नयाँको लागि हामी सजग बनिन्छ, सावधानीपूर्वक चलिन्छ। पुरानोमा सबै व्यर्थ गयो, धेरै व्यर्थ गयो भने अब नयाँमा म एकदमै राम्रोसँग सफल गर्नेछु भन्ने सङ्कल्प लिन सकिन्छ। त्यसैले पुरानोलाई पनि चेक गर्ने र नयाँको लागि पनि प्लान बनाउनु छ। एक सेकेन्ड समय पनि र अरू कुनै पनि खजाना व्यर्थ नजाओस्। पहिला बताइएको छ, सङ्गम समयको सेकेन्ड सेकेन्ड होइन, वर्ष बराबर हो। हैन, सङ्गम समयको सेकेन्ड पनि सेकेन्ड होइन, वर्ष बराबर हो। यस्तो नसम्झ, एक सेकेन्ड एक मिनेट नै त गयो, व्यर्थ जानु, यसैलाई अलबेलापन भनिन्छ। तिमीहरू सबैको लक्ष्य हो ब्रह्मा बाबा समान सम्पन्न र सम्पूर्ण बन्नु। ब्रह्मा बाबाले सर्व खजाना आदिदेखि अन्तिम दिनसम्म सफल गर्नुभयो। यसको प्रत्यक्ष प्रमाण देख्यौ, सम्पूर्ण फरिस्ता बन्नुभयो। सफल गरेर जीवन पूर्ण रूपले सफल हुनुभयो, फरिस्ता बन्नुभयो। आफ्नी प्यारी दादीलाई पनि देख्यौ, सफल गर्नुभयो र अरूलाई पनि सदा सफल गर्ने उमङ्ग उत्साह बढाउनुभयो दादी प्रकाशमणिजीले। किनकि 2007मा दादीजीको यो शरीरबाट अलग हुनुभएको हैन, दादीजीको मृत्यु भएको थियो। त्यसैले बाबाले दादीको पनि याद दिलाउनु भयो कि दादीले आफूले पनि समय सफल गर्नुभयो, अरूलाई पनि सफल गर्ने युक्ति बताउनु भयो, उमङ्ग दिनुभयो। त्यसबाट ड्रामा अनुसार विशेष विश्व सेवाको अलौकिक पाठको निमित्त बन्नुभयो हैन। साकारबाट अव्यक्त हुनुभयो, माना विश्व सेवाको पाठको निमित्त बन्नुभयो दादी। त्यसो भए यो वर्ष भोलिदेखि हरेक दिन आफ्नो चार्ट राख्नु, सफल र व्यर्थ के भयो, कति भयो, अमृत बेला नै दृढ सङ्कल्प गर्नु, स्मृति स्वरूप बन्नु, सफलता मेरो जन्मसिद्ध अधिकार हो। यस्तो खालको स्मृति राखौँ। के रह्यो सोमान? सफलता मेरो जन्मसिद्ध अधिकार हो, सफलता मेरो गलाको हार हो, सफलता स्वरूप नै समान बन्नु हो। ब्रह्मा बाबासँग प्यार छ नि? ब्रह्मा बाबाको सबैभन्दा धेरै प्यार कोसँग थियो? कोसँग थियो होला? थाहा छ केसँग प्यार थियो बाबाको? मुरलीसँग। लास्ट दिन पनि मुरलीको पाठ मिस गर्नु भएन। समान बन्नमा के चेक गर्नु छ? ब्रह्मा बाबाको अरू विशेषता के रह्यो? सदा अलर्ट अर्थात् सावधान, अलबेलापन होइन। लास्ट दिन पनि कति अलर्ट स्वरूपमा आफ्नो सेवाको पाठ खेल्नुभयो। शरीर कमजोर हुँदा पनि कसरी अलर्ट भएर आड लिएर बस्नु भएन र सबैलाई एलर्ट गरेर जानुभयो। लास्ट दिन 18 जनवरीको लास्ट दिन 18 जनवरीको दिन पनि बाबा बेलुका बच्चाहरूलाई क्लास गराएर भेटेर सबैलाई सन्तुष्ट पारेर जानुभयो। लास्टमा 3 कुराको मन्त्र दिएर जानुभयो। अलर्ट मात्रै होइन, 3 कुराको मन्त्र याद छ नि सबैलाई? जति एलर्ट रहनेछौ, फलो गर्नेछौ, त्यति अलबेलापन खत्तम हुनेछ। अलबेलापनका विशेष बोली बापदादाले धेरै सुनिरहनुहुन्छ। बच्चाहरू के के बोल्छन्, कस्तो बोल्छन् बाबा सुनिरहनुहुन्छ। थाहा छ नि हामीले के के बोल्छौँ? यदि यी 3 शब्दहरूलाई निर्विकारी, निराकारी र निरअहंकारी, 3 शब्द कुन कुन हुन्? निराकारी, निर्विकारी र निरअहंकारी। सदा आफ्नो मनमा रिभाइज गर र रियलाइज गर्दै गयो भने अटोमेटिकली सहज र स्वतः समान बन्ने नै छौ। यो मन्त्र जपिराख्ने, भक्ति मार्गमा मन्त्र जपिरहनुहुन्छ नि, हैन? त्यस्तै यो मन्त्र, कुन मन्त्र त? निराकारी, निर्विकारी र निरअहंकारी आत्मा हुँ। त्यसैले एक कुरा सफल गर, सफलता मूरत बन। बापदादाले बच्चाहरूको यो वर्षको रिजल्ट हेर्नुभयो, के देख्नुभयो? महादानी बनेका छौ, तर अखण्ड महादानी, अखण्ड अन्डरलाइन, अखण्ड महादानी, अखण्ड योगी, अखण्ड निर्विघ्न। अहिले यसको आवश्यकता छ। के यो अखण्ड हुन सक्छ? अखण्ड भनेको खण्डित नभएको, यो हुन सक्छ? सोध्दै हुनुहुन्छ बाबा। हुन सक्छ? अन्डरलाइन। पहिलो लाइनकाले बताऊ, अखण्ड हुन सक्छ? हुन सक्छ भने हात उठाऊ। अखण्ड महादानी, हैन? अखण्ड हामीले दानी महादानी बन्नु, यो अखण्ड हुन सक्छ? हुन सक्छ भने हात उठाऊ। जसले गर्न सक्छौ, गर्न सक्छौ। मधुबनमा बाबाको अगाडि बस्नुभएको दादी दिदी भाइजीहरूसँग बाबाले हात उठाउन लगाउनुभयो। मधुबन निवासीहरूले पनि हात उठाइरहेका छन्। बापदादाले मधुबन निवासीहरूलाई पहिला देख्नुहुन्छ। मधुबनसँग प्यार छ, शान्तिवन वा पाण्डव भवन वा जति पनि दादीहरूका भुजाहरू छन् सबैलाई ध्यान दिएर हेर्नुहुन्छ। सबै अखण्ड भयो भने मनसाबाट शक्ति फैलाउने सेवामा बिजी हौ, हैन? अखण्ड भयौँ माना मनसाबाट पनि शक्ति फैलाउने कार्यमा बिजी। वाचाबाट ज्ञानको सेवा र कर्मणाबाट गुणदान वा गुणहरूको सहयोग दिने सेवा गर। आजकल चाहे अज्ञानी आत्माहरू हुन्, चाहे ब्राह्मण आत्माहरू हुन्, सबैलाई गुणको दान, गुणको सहयोग दिन आवश्यक छ नै। बाबाको बच्चा ब्राह्मणै बनेको भए पनि या बाहिर बाबाको परिचय नपाउनु भएको आत्माहरू भए पनि सबैलाई के को आवश्यकता छ? गुणको नै। गुण भनेको शान्ति, प्रेम, शक्ति, ज्ञान। यदि स्वयं सहज सिम्पल रूपमा नमुना बनेर रह्यौ भने अटोमेटिकली अर्कोलाई तिम्रो गुण मुरतको सहयोग स्वतः नै मिल्नेछ। आजकल ब्राह्मण आत्माहरू पनि नमुना हेर्न चाहन्छन्, सुन्न चाहँदैनन्, हैन? ब्राह्मण आत्मा बाबाको बच्चाहरू भए पनि उनीहरूले इक्जाम्पल नमुना हेर्न चाहन्छन्, सुन्न चाहँदैनन्। आपसमा पनि के भन्छौ? को बनेको छ र? त्यसो भए प्रत्यक्ष रूपमा गुण मूरत हेर्न चाहन्छन्। त्यसैले कर्मबाट विशेष गुणहरूको सहयोग, गुणहरूको दान दिने आवश्यकता छ। कर्मबाट सुन्न कसैले चाहँदैनन्, हेर्न चाहन्छन्। त्यसैले अहिले यो विशेष ध्यानमा राख्नु छ। मैले ज्ञानबाट वाचाबाट सेवा त गरि नै रहन्छु र गरि नै रहनेछु, छोड्नु छैन। तर अहिले मनसा र कर्मद्वारा पनि के गर्नु छ? भाइब्रेसन फैलाउनु छ, सकाश फैलाउनु छ। भाइब्रेसन वा सकाश टाढा बसेर पनि त्यहाँ प्राप्त गराउन सक्छौ। शुभ भावना शुभकामनाद्वारा कुनै पनि आत्मालाई मनसा सेवाद्वारा भाइब्रेसन वा सकाश दिन सक्छौ। अहिले यो वर्ष एक मनसा शक्तिको भाइब्रेसन शक्तिद्वारा सकाश र कर्मद्वारा गुणको सहयोग वा अज्ञानी आत्माहरूलाई गुणदान देऊ। ब्राह्मणहरूलाई के गर्ने? शक्तिहरूको भाइब्रेसनद्वारा सकाश दिने अथवा सहयोग दिने र बाहिरको अज्ञानी आत्माहरूलाई गुणको दान गर्ने। किनकि ब्राह्मणले ब्राह्मणलाई दान होइन, सहयोग, र बाहिरको आत्माहरूलाई दान गर्नु छ। नयाँ वर्षमा गिफ्ट पनि दिन्छौ नि, हैन? नयाँ वर्षमा हामीले उमङ्ग उत्साहको साथमा एक दुसरालाई केही न केही गिफ्ट दिन्छौँ। त्यसो भए यो वर्ष स्वयं गुण मूरत बनेर गुणहरूको गिफ्ट दिनु, गुणहरूको टोली खुवाउँछौ नि, मिल्यो भने टोली खुवाउँछौ नि, टोली खुवाउँदा खुसी हुन्छ नि। कुनै आत्माहरू भागन्तीले पनि टोलीलाई याद गर्छन्, हैन? एक आपसमा कोही मिल्यो भने हामी टोली खुवाउँछौँ, कोही नयाँ आत्माहरू आउनुभयो भने पनि टोली खुवाउँछौँ, र कोही बाबाको बच्चाहरू टोली खाँदा खाँदै बाबाको हात छोडेर गएका भागन्तीलाई पनि हो बाबाको घरमा जाँदा कति टोली खान्थ्यौँ हामीले भनेर टोलीको याद गर्नुहुन्छ नि। त्यस्तै अरू कुरा भुल्छन् तर टोली याद आउँछ। त्यसो भए यो वर्ष कुन टोली खुवाउनेछौ? अब हामीले पनि सबैलाई टोली खुवाउनु छ। कुन टोली त? गुणहरूको टोली खुवाउनु छ। गुणहरूको पिकनिक गर्नु, किनकि बाबा समान समयको समीपता अनुसार, दादीको इसारा अनुसार समयको सम्पन्नता अचानक कहिल्यै पनि हुन सक्छ। दादी पनि जानुभयो, अव्यक्त हुनुभयो, बाबाले पनि इसारा गरिरहनु भएको छ, अचानकै केही हुन सक्छ। त्यसैले बाबा समान बन्नु छ वा दादीलाई प्यारको रिटर्न दिनु छ भने जुन आवश्यकता छ मनसा र कर्मद्वारा सहयोगी बन्ने, कोही जस्तोसुकै पनि होस्, यो नसोच यो बन्यो भने म बन्नेछु, नम्बर 1 बन्नु छ भने कहिल्यै यो नसोच यो बन्यो भने बन्छु। पहिलो नम्बर त बन्नेवाला बन्ने छ, फेरि तिम्रो नम्बर त दोस्रो हुनेछ नि, त्यो बन्यो भने म बन्छु, ऊ पहिला बन्यो भने त म त दोस्रो नम्बरमा आएँ नि। त्यसैले साथीलाई हेर्ने होइन, सङ्गतलाई हेर्ने होइन, बाबालाई हेर्ने, दादीहरूलाई हेरेर बन्नु छ। के तिमी दोस्रो नम्बर बन्न चाहन्छौ कि पहिलो नम्बर बन्न चाहन्छौ? त्यसो त यदि कसैलाई भन्यौ तिमीले दोस्रो नम्बर ल्याऊ, लिनेछन् हैन? कसैलाई लाइनमा बस्दा या कहीँ केही गर्दा या नम्बर आउँदा तपाईँ 2 नम्बर बन्नु, म 1 नम्बर बन्छु भन्यो भने मान्छौँ त? हामी मान्दैनौँ। सबैले यही भन्छन् पहिलो नम्बर लिनु छ, त्यसैले पहिलो निमित्त बन्नु छ नि। दोस्रोलाई निमित्त किन बनाउँछौ? आफूलाई निमित्त बनाऊ न। ब्रह्मा बाबाले के भन्नुभयो? हरेक कुरामा आफै निमित्त बनेर निमित्त बनाउनु भयो। हे अर्जुन बनेर पाठ खेल्नुभयो। म निमित्त बन्छु, मैले गर्छु, अर्काले गर्नेछ मलाई देखेर। जो कर्म मैं करूँगा मुझे देख और करेंगे। यो ब्रह्मा बाबाले गरेर देखाउनु भयो। अरूलाई देखेर मैले गर्छु होइन, मलाई देखेर अरूले गर्नेछन्। यो ब्रह्मा बाबाको पहिलो पाठ हो बाबाको। त्यसो भए सुन्यौ के गर्नु छ? सफलता मूरत, सफलता मूरत अखण्ड दानी। त्यसपछि मायालाई आउने हिम्मत नै हुने छैन। अखण्ड महादानी बन्नेछौ, निरन्तर सेवाधारी बन्नेछौ, बिजी रहनेछौ। मन बुद्धि सेवाधारी भयो भने माया कहाँ आउँछ? त्यसो भए अहिले यो वर्ष के बन्नु छ? सबैको एउटै आवाज दिलबाट निस्कियोस्, यो बापदादाले चाहनुहुन्छ। त्यो के होला? प्रब्लम होइन, तर कम्प्लिट बन्नु नै छ। दृढ निश्चय बुद्धि विजय मालाको नजिकको मालाको दाना बन्नु नै छ। ठिक छ नि? बन्नु छ नि? मधुबन निवासीहरू बन्नु छ। नो कम्प्लेन, नो कम्प्लेन। हिम्मत राख्नेहरूले हात उठाऊ, नो प्रब्लम, हैन? यो समस्या आयो, यस्तो भयो भनेर आफू परिवर्तन नभयौँ भने हामीलाई नै घाटा हो। त्यसैले बाबा भन्नुहुन्छ कुनै पनि प्रब्लम छैन, यस्तो स्थिति बनाउनु छ। वाह, बधाई छ, हैन? जसले नो प्रब्लम भनेर बाबाको अगाडि हिम्मत राख्छ भने बाबाले के भन्नुभयो? वाह, बधाई छ, बधाई छ, बधाई छ। 3 पटक बाबाले बधाई दिनुभयो। हेर, निश्चयको प्रत्यक्ष प्रमाण हो रुहानी नशा।
यदि रुहानी नशा छैन भने निश्चय पनि छैन, फुल निश्चय छैन, केही मात्रामा छ। त्यसो भए नशा राख, के ठुलो कुरा हो? कति कल्प तिमी नै बाबा समान बनेका छौ, याद छ? अनगिनत पटक, हैन? बाबाको हामी कतिपल्ट बन्यौँ त? हरेक कल्प कल्प कति कल्प आयो होला? अनगिनत, अनेक पटक बनेका छौ नि। त्यसैले यो नशा राख, हामी नै बनेका छौँ, हामी नै हौँ र हामी नै बारम्बार बनिरहनेछौँ। हेर्नुहोस् त, बाबाले हाम्रो स्थान कसैलाई खोस्न दिनु भएन। हामी नै थियौँ, हामी नै छौँ, हामी नै बनिरहनेछौँ। यो नशा सदैव कर्ममा देखियोस्, सङ्कल्पमा होइन, बोलीमा होइन, तर कर्ममा। कर्मको अर्थ हो चालचलनमा, चेहरामा देखियोस्। त्यसो भए गृह कार्य मिल्यो नि, मिल्यो नि होमवर्क। अब हेर्नेछौँ नम्बर 1मा आउँछौ वा नम्बर वारमा आउँछौ। अच्छा, बाबाले हेर्छु भन्नुभयो। हामीलाई होमवर्क दिएर भोलि गर्यौ कि नै भनेर जसरी टिचरले चेक गर्छन्, बाबाले पनि म चेक गर्छु भन्नुभयो। बाबदादासँग कार्ड, पत्र, इमेल, याद प्यार कम्प्युटरद्वारा पनि धेरै आएका छन् र बाबदादाले टाढा बसेका दिल तख्त नसिन बच्चाहरूलाई हरेकलाई नामसहित विशेषतासहित याद प्यार र दिलको आशीर्वाद सन्मुख इमर्ज गरेर दिइरहनु भएको छ। हामी सबैले पाइरहेका छौँ। बापदादालाई थाहा छ प्यार त सबैलाई हुन्छ नै र बापदादाले सदा अमृत बेला विशेष ब्राह्मण आत्माहरूलाई याद प्यारको विशेष रेस्पोन्स दिनुहुन्छ। त्यसैले कार्ड पनि राम्रा राम्रा बनाएका छन्, ती त यहाँ स्टेजमा राख्छन्, तर बापदादाको पासमा त वतनमा पहिल्यै आइपुग्छन्। हामीले पठाएको कार्ड डायमन्ड हलमा दादी दिदीहरूले सजाएर राख्नुहुन्छ नि, अनि बाबालाई देखाउनुहुन्छ। बाबाले के भन्नुभयो? त्यहाँ सजाएर राख्नुभन्दा पहिला त्यो कार्ड पठाउनेवालाको मनको भाइब्रेसन नै बाबाले पढिसक्नु भएको हुन्छ। अच्छा, चारैतिरका चम्किरहेका आत्मा दीपक बच्चाहरूलाई सदा सफल गर्ने सफलता स्वरूप बच्चाहरूलाई सदा अखण्ड महादानी, अखण्ड निर्विघ्न, अखण्ड ज्ञान र योगयुक्त सदा एउटै समयमा तीन सेवा गर्ने मनसा भाइब्रेसनद्वारा, वायुमण्डलद्वारा, वाचा वाणीद्वारा, चालचलन र चेहरा वा कर्मद्वारा तिनै सेवा एउटै समयमा सँगसँगै भयो भने तिम्रो प्रभाव राम्रो भन्नेहरूमाथि होइन, तर राम्रो बन्नेहरूमाथि पर्नेछ। यस्ता अनुभवी मुरतद्वारा अनुभव गराउने बच्चाहरूलाई बापदादाको नयाँ वर्षको लागि पदमा पदम गुणा याद प्यार आशीर्वाद र दिलको तख्त सदा तख्त नसिन बनाउनेछ, तख्त नसिन बनाउनेवाला छ। त्यसैले चारैतिरका बच्चाहरूलाई जो सन्मुख छन् वा टाढा बसेर दिल तख्तमा छन्, सबैलाई नाम र विशेषता सहित याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। अच्छा, जो पहिलो पटक आएका छौ तिमीहरू उभिराख। बाबाले उठाउनु भयो पहिलो पटक आउनुभएकोलाई। हात हल्लाऊ, हेर आधा क्लास पहिलो पटकको आएको छ। पछाडिकाले हात हल्लाऊ, किनकि अलि टाढा टाढा बसेको डायमन्ड हल त ठुलो छ। पछाडिकालाई बाबाले भन्नुभयो हात हल्लाऊ। टिभीमा देखिरहेको छ, धेरै छन्। अच्छा, पहिलो पटक आउनेहरूलाई बापदादाको धेरै धेरै दिलबाट बधाई पनि छ र दिलको याद प्यार पनि छ। जसरी अहिले आयौ, अहिले आउनेहरूलाई बापदादाको वरदान छ। के वरदान होला? अमर भव।
हैन? कहिल्यै पनि बाबाको हात साथ छोडेर मर्ने होइन, अमर भव। अच्छा, वरदान छ बाबाको, ग्लानी गर्नेलाई पनि गुणमाला लगाइदिने इष्टदेव महान आत्मा भव। ग्लानी गर्नेलाई पनि गुणमाला लगाइदिने इष्टदेव महान आत्मा भव। विवरण, जसरी आजकल तिमीहरू विशेष आत्माहरूको स्वागत गर्दा कसैले गलामा स्थूल माला लगाइदिए भने तिमीले लगाइदिनेको गलामा नै लगाइदिन्छौ, त्यसरी नै ग्लानी गर्नेलाई पनि तिमीले गुणमाला लगाइदियौ भने उसले स्वतः नै तिमीलाई गुणमाला रिटर्न गर्नेछ। कति गहिरो कुरा। किनकि ग्लानी गर्नेलाई गुणमाला लगाउनु अर्थात् जन्म जन्मको लागि भक्त निश्चित गरिदिनु हो। मैले यति ग्लानी गरेँ, उसले मलाई त्यो वास्ता नगरेर माया प्यार गर्न छोडेन, हैन, मलाई पनि सम्मान गर्यो भनेर उसले पनि के गर्छ त, हामीलाई सम्मान गर्छ, जन्म जन्मको भक्त बन्छ। यसरी दिनु नै अनेक पटकको लिनुहुन्छ। यही विशेषताले इष्टदेव महान आत्मा बनाइदिन्छ। स्लोगन छ, आफ्नो मनसा वृत्ति सदा उमङ्ग र पावरफुल बनायो भने नराम्रो पनि राम्रो हुनेछ। हामीले मनसा वृत्ति सदा उत्तम र पावरफुल बनायौँ भने नराम्रो पनि राम्रो हुनेछ। अव्यक्त इसारा, अशरीरी वा विदेही स्थितिको अभ्यास बढाऊ। चारैतिर जतिसुकै पनि कार्यको खिचातानी होस्, बुद्धि सेवाको कार्यमा अति बिजी होस्, यस्तो टाइममा अशरीरी बन्ने अभ्यास गरेर हेर, यथार्थ सेवाको कहिल्यै बन्धन हुँदैन, किनकि योगयुक्त युक्तियुक्त सेवाधारी सदा सेवा गर्दा पनि उपराम रहन्छन्। यस्तो होइन सेवा धेरै छ त्यसैले अशरीरी बन्न सक्दैनौ। याद राख, यो मेरो सेवा होइन, बाबाले दिनुभएको सेवा हो। हैन, सेवा धेरै छ, म यो त गर्न सक्दिनँ भन्ने होइन, यो हामीलाई भगवानले दिनुभएको सेवा हो। त्यसैले यो सेवामा सदा अगाडि बढ्नु छ। कुन सेवा त? हैन, सबैलाई अशरीरी बनेर सबै आत्माहरूलाई हामीले मनसा सकाश दिनु छ। निश्चय भएमा निर्बन्धन रहनेछौ। हामी निर्बन्धन बन्नको लागि बाबाले दिनुभएको सेवा मैले गर्दैछु भनेर बाबाको श्रीमतलाई शिरोधार्य गर्यौँ भने त्यो सेवाले बाँध्दैन, हामी झन निर्बन्धन हुनेछौँ। अच्छा, ओम शान्ति। आजको सोमान रह्यो। बाबाले आज धेरै सोमान दिनुभयो, त्यसमा हामी इष्टदेव, सबैको इष्टदेव महान आत्मा हौँ, हैन। बाबाले अमर भवको वरदान पनि दिनुभयो। यो सोमानहरूलाई याद गरेर बाबाको मुरली चिन्तन गर्नेछौँ। अच्छा, ओम शान्ति।